पारा मिलेना, पारा मिलेना, ए जेठा पारा मिलेना। मसैलाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभर।
प्राय अब सुन्न पाइँदैन नि हैन र?
सुन्दैनन्, सुन्न पाइँदैन, मान्छेले सुन्दैन पनि सुन्दैन क्या, अलि इच्छै राख्दैन क्या। तर अब एउटा ट्यालेन्ट हो नि त, एउटा उहाँले पनि मेहनत परिश्रम।
हो हो,
तर उहाँको चाहिँ यो चाहिँ देखेको थिएन।
हजुर
त्यहाँ हर्क साम्पाङजीको पार्क छ भन्ने सुन्यौँ र हेर्न जाउँ भनेर आएका थियौँ। उहाँ त विचित्र ईश्वरै हुनुभयो।
माथि त्यो लाबुङ भ्यू पोइन्टको मुनि त्यो भित्ताहरू छ नि, हिजो हामीले पुरेको यता मुनि त्यो तेर्सो तिनीहरू सबै त्यो बाँसघारी सबैमा लाउने हामीले प्लान गर्दैछौँ।
हजुर,
अझै ल्याउँछु होला। छ माटो समाउँछ मजाले, त्यो हेर्दा पनि राम्रो, एकदमै त्यो हरियो न हरियो मजाको मिलेको देखिन्छ।
त्यसले चाहिँ माटो पनि समाउने। ल अहिले धमाधम समयको लागि धन्यवाद।
हजुर।
डाइरेक्ट टच गर्नु भएन, बाहिरबाट फोटो खिच्नु पर्यो।
यहाँबाट फोटो खिच्नु यहाँ उभिएर यहाँ उभिँदै खिच्नु, यहाँ खिच्दा छिटो नि त।
ल ए बाहिरबाट आज सक्नुहुन्छ? ए
स्वतन्त्र हुनै पर्यो जनता। गोपी हमालले भन्नुभएको हुन्छ नि, 365 दिनमा 364 दिन पार्टीमा लाग्नु, एक दिन स्वतन्त्र हुनु, अनि मात्रै परिवर्तन आउँछ भनेछ।
हजुर।
हो त हुनु पर्यो।
अहिले चाहिँ यहाँ यसरी घुम्न आउनेहरूको लागि होइन फलफुल पनि तयार भइसक्यो है।
फलेको चिजहरू फालेको
यो के हो, चेरी भन्छ नि दाइ?
चेरी हो, किची।
किच्ची नेपालीमा चाहिँ चेरी।
अब खाने बेला पनि भइसक्यो, केरा खाने।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। र यो माटो देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ। अहिले म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि छु। आज सार्वजनिक छुट्टी, घुम्न आउनेहरूको भिडभाडसँगै यहाँको अवस्थाबारे जानकारी दिनेछु। बाटोको अवस्था चाहिँ यस्तै छ। यो अगाडिको चाहिँ यहाँ थोरै चाहिँ अब यो गोर्खा चौतारी टिमबाट बन्नेछ र अहिले चाहिँ गोर्खा चौतारी मा काम नसकेको कारणले गर्दा चाहिँ अहिले बाटो बनेको छैन होइन। अलिकति साह्रो छ, यहाँदेखि त सहजै छ। यसरी ज्येष्ठ नागरिकहरूलाई चाहिँ र बालबालिकालाई चाहिँ गाह्रो हुन्छ, अरूलाई त ठिकै छ यो बाटो होइन। र पानी पर्न थालेपछिको अवस्था, पानी होइन जताततै पानी नै पानी। यतापट्टि प्रवेशद्वार र यहाँ प्रवेशद्वार अगाडि चाहिँ हुनुहुन्छ, यहाँ चाहिँ हुनुहुन्छ जितेन।
पारा मिलेर ल।
कसरी मिल्छ कि मिल्दैन?
आज चाहिँ जितेन दाईको गीत गाइदिँदै हुनुहुन्छ यहाँ तेजेन्द्र गन्धर्व।
तपाईँले मलाई भन्नुभयो, मैले आजसम्म यो गीत सुनाउँदाखेरि तपाईँले प्रष्टै भन्नुभयो, अरूले खासै भनेकै छैन, तपाईँले चाहिँ प्रष्ट नै भन्नुभयो।
हो ए, किनभने हाम्रो थाहा भइहाल्छ पुरै पुरै छ त्यहाँ, पुरै होइन, धेर जस्तो
तर पुरै चाहिँ होइन, नोटेसनहरू पुरै, तर ऊ चाहिँ आउँछ क्या।
अब यहाँ सुन्नेछौँ पारा मिलेना, नयाँ एकदमै मेयर हर्क साम्पाङको यो लेखन होइन र गीत
80% त पुरै। स्वर र शब्द सङ्गीत मेयर हर्क साम्पाङ राईज्यूको।
भीषण दाजुको गीत हो, हाम्रो आदरणीय दाजु, हाम्रो म र हामी भोजपुरे भीषण मुकारम दाजुले बडो मिठो ढङ्गले गाउनु भएको छ।
ल कसको अरे भनिदिनुहोस् त। हजुर,
त्यो गीतलाई हर्क साम्पाङज्यूको शब्द सङ्गीत हो
लेखन चाहिँ आज चाहिँ हामी सुन्दैछौँ सारङ्गीमा होइन त।
एकदमै।
धेरै समयपछि उहाँ नहुँदा चाहिँ एकदमै खल्लो पनि लाग्छ, अहिले आउन थाल्नु भएको छ धेरै समयपछि। ल अब चाहिँ हामी यहाँ श्रम संस्कृति पार्कको प्रवेशद्वार अगाडि पारा मिलेना सुन्छौँ।
धेरैवटा शब्द, निकै लामो शब्दहरू छन्, धेरै धेरै छन् गीत चाहिँ, भनेको शब्दहरू धेरै छन्, तर म तिनवटा चाहिँ भनौँ, तिन चाहिँ गाउँछु।
हजुर, 3 लाइन तयार गर्दै हुनुहुन्छ। अब हामी यहाँ सुन्नेछौँ र तपाईँहरूलाई पनि सुनाउनेछौँ।
मसैलाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। तिमी लाउँछौ विदेशी अत्तर, म त धुलो हिलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिमी लाउँछौ विदेशी अत्तर, म त धुलो हिलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन।
पसिना चाहिँ यस्तो आइरहेको छ, र पनि गीत सुनेर चाहिँ आनन्द भइरहेको छ। यस्तो चाहिँ रेयरै मोमेन्ट हुन्छ सुन्नलाई। पुरा हल्ला गर्नु हुँदैन, बिस्तारै बोलिरहेको छु। जस्ट वाच है, मलाई चाहिँ एकदम आनन्द फिल भइरहेको छ।
तिमी उड्ने विदेशी ऋणैमा, म चाहिँ उठ्ने मेहनत र पसिनामा। पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन। तिमी उड्छौ विदेशी ऋणैमा, म चाहिँ उड्छु मेहनत र पसिनामा। पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन।
आज हामीले पहिलोचोटि होइन यो सारङ्गीको धुनमा पनि सुन्न मौका पाइयो, सारङ्गीको तालमा होइन।
तेजेन्द्र, नयाँ गीतको तयारीमा आज पारा मिलेन गाइयो, कस्तो लाग्यो गीत चाहिँ?
उहाँले अब बनाउनु भएको गीत हरेक मलाई चाहिँ होइन गाइरहँदाखेरि कुनै कुनै गीत चाहिँ गाउन अलिकति मलाई गाह्रो हुन्छ, सक्दिनँ। तर धेरै जति गीतहरू म गाउँछु। अनि ती गाएको अब जस्तो हर्क सामाङज्यूले शब्द सङ्गीत गर्नुभएको गीत त्यो गाउँदाखेरि एउटा छुट्टै सङ्गीतको छुट्टै आनन्द पनि बेग्लै छ। फेरि शब्दमा एकदमै त्यो एउटा हुन्छ, त्यही भएर म आनन्द लाग्छ जहीँ पनि गाइरहेको हुन्छ।
त्यसको शब्द है, भीषण मुकारुङले यो गीतलाई एउटा यस्तो सङ्गीत दिनुभयो होइन, कडाइ गाउनुभयो है।
दाजुले त कडै गाउनुहुन्छ। अब भीषण दाजु मलाई धेरै माया गर्नुहुन्छ।
जस्तै यो गीतको भाव र शब्दहरूले के भनेको रहेछ अहिले?
भनेको साधारण जीवनशैली अप्नाऊ मान्छेहरूले भ्रष्टाचार गर्नु भनेकै त्यो नहुने नहुने कुराहरू त्यो जस्तो स्वाङ गरिरहेछ नि, मान्छेहरू केही मेहनत चाहिँ केही छैन। अब त्यो एउटा भनौँ एउटा जागिर खाने 30-40 हजार रुपियाँ 50 हजार रुपियाँ जागिर खाने मान्छेले चाहिँ भ्रष्टाचार नगरिकन कहाँबाट महल बनाउँछन् त? त्यो भ्रष्टाचार नगर्ने हो भनेदेखि साधारण जीवन जिउने हो भने देश बन्छ भन्न।
है
यो गीतको भाव भनेको मान्छेलाई नढाँटौँ, कमसेकम देशलाई पारा मिलाउँ।
पारा मिलाउँ है, मिल्छ त पारा
अब भर्साको मिल्ने नै अब यस्तो अब समय आउँदैछ लाग्छ मलाई चाहिँ,
मिल्दैछ।
है
समय आउँदैछ। अब भनौँ पहिलाको जुन अब एउटा नेतृत्व गरिरहेको एक खालको पङ्क्ति छ, त्यो पङ्क्तिहरूलाई अब त करिब करिब अबको मान्छेहरूले बुझ्दै बुझ्दै जान्छ। अब उहाँहरू जस्तो अर्का तामाङज्यू जस्तो व्यक्तिहरू आउँदै आउँदै जानुभयो भने त बनिहाल्छ नि, त्यो पारा मिलिहाल्छ, पारा मिल्छ।
है। हस्,
तर अब धेरै लाग्छ, अब 8-10 वर्ष।
अब तेजेन्द्रको एउटा सन्देश पनि दिउँ न, नयाँ एउटा के अरे गीत पनि आउँदैछ है
गाएर देखाउ, ए के अरे बजाएर देखाउनु।
ल बजाइदिनु अरे।
हजुर, त्यो चाहिँ अलिक अब गोप्य नै बनाएको छु,
ल कुन धुन सुन्ने हो?
हजुर, मलाई त यसको बारेमा त्यति धेरै थाहा छैन
कुन धुन सुन्ने हो?
ल्याउँदैछु दुईवटा
जुन पनि है।
कि, तर उहाँले जुन जुन बजाउनुहुन्छ, जुन राम्रो छ त्यही।
ए ल हो, हामी युट्युबर हो।
तपाईँहरू के युट्युबर हो, पत्रकार हो? ए तपाईँहरू सबैजना तिनैजना?
अब यस्तो गीत चाहिँ मलाई धेरै माया
हो, हामी
ए कुन च्यानल?
गर्नुहुन्छ होला जस्तो लाग्छ त्यो गीत पनि। अनि मेरो आफ्नै लयको गीत पनि
मेरो धरान अनलाइन मिडिया छ, उहाँको एमटिभी अनलाइन टिभी
ए
अब ल्याउँदैछु।
छ।
है। हस्, thank you.
ए सुने सुने जस्तो लाग्यो मलाई।
हो, हेरिदिनु ल।
ए कति छ सब्सक्राइबर तपाईँको?
भाइहरूलाई गाइदिउँ त ल, पारा मिलाऊ है।
हाम्रो त्यति धेरै छैन।
अब चाहिँ
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिले
मेयरहरूको साम्पाङ आफैले गाउनुभएको गीत गाएर यो पार्कमा आउनुहुनेहरूलाई चाहिँ यसरी मनोरञ्जन पनि दिइराख्नु भएको छ र अहिले
श्रम गरौँ सबै मिले बनाउँ
सबैको मनमा बस्न सफल भनौँ है।
धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आज सच्चाएर आफैलाई, हाते मालो गरौँ आज सच्चाएर आफैलाई, कर्म गरौँ श्रम गरौँ कसको गर्नु आस, कर्म गरौँ श्रम गरौँ कसको गर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले
यहाँ एउटा फोटो खिच्नु, फोटो खिच्नु। यिनीहरूलाई खालि फोटो कति चाहिन्छ हौ? आम्मामा।
उहाँहरूले खिचिदिनुहुन्छ नि।
बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
लु खिच, म चाहिँ खिच्दिनँ, म
भाइको नाम भनिदिनु त।
हजुर बुझ्नु।
फोटो खिच्नु
प्रसुम राई। ल
ढुङ्गा माटो माथि उठाऊ
अब यस्तो गीत त सुन्दिनँ, यस्तो म्युजिक त सुन्दिनँ, तर त्यही पनि नि त, त्यही भएर यो ट्यालेन्ट त यसो त्यसको कदर गर्नु पऱ्यो नि त, त्यही भएर।
हो हो हो
अब हामी हुन त रक सङ अलि पप सङ तपाईँहरूलाई पनि थाहा छ हामी कस्तो गीत सुन्छौँ
देशमाथि उठाऊ
हो हो
भने, तर त्यही पनि अब यस्तो गीतहरू पनि एउटा हुन्छ नि छुट्टै परिवेश नै अर्कै हुन्छ कि, त्यही भएर क्या
रगत होइन पसिनाले भिजाउँ यो देश, रगत होइन पसिनाले भिजाउँ
एउटा नेपालीको ऊ भनौँ न चिनारीमै भएको।
नेपालीको चिनारी।
हुन त अब इङ्ग्लिस गीत सुनिन्छ हामी धेरै जसो होइन, अब त्यस्तो त्यस्तो गीत सुनिन्छ,
हो हो हो
लह लह
अब त्यही पनि यस्तो गीतहरू यो पनि त यो
यस्तो प्राय अब सुन्न पाइँदैन नि होइन र?
सुन्दैनन्, सुन्न पाइँदैन, मान्छेले सुन्दैन पनि सुन्दैन क्या, अलि इच्छै राख्दैन कि। तर अब एउटा ट्यालेन्ट हो नि त, एउटा उहाँले पनि मेहनत परिश्रम गर्नु भएर सिक्नु भएको एउटा कला हो नि त, त्यही भएर।
हो हो हो। ल अहिले मजाले यहाँ बसेर है उहाँहरू
दाइ त कति एकदमै खुसी लागिरहेछ यस्तो कला देख्दाखेरि, अझै पनि होइन हाम्रो देशमा यतिको कला देख्दाखेरि अझै पनि मरेको रहेछ यस्तो उहरू, त्यही भएर खुसी लाग्यो।
है। युवाहरूले यतिको चासो राख्न चाहिँ आवश्यक छ होइन त?
राख्नु चाहिँ पर्छ जस्तो लाग्छ, तर आजकलको युवाहरूमा त्यति धेरै यस्तो कुरामा इन्ट्रेस्ट हुँदैन, यस्तो म्युजिकमा पनि यस्तो टेस्ट हुँदैन नि त।
हो, कसले यस्तो सुनिरहेको छ र भन्ने पनि हुन्छन् होइन?
प्राय कस्तो खालको म्युजिकहरू सुन्ने गर्नुहुन्छ भाइले?
हजुर, प्रायः त तपाईँलाई थाहा छ युवाहरूले कस्तो सुन्छ भनेर, अब पप
कस्तो
इङ्ग्लिस ऱ्याप होइन?
रक हो त्यस्तो इङ्ग्लिस त्यस्तै सुनिन्छ नि त।
भनेपछि यो इङ्ग्लिस।
अब चाहिँ म यो प्रवेशद्वार हुँदै प्रवेश गर्दैछु भित्र। यहाँको प्रवेशद्वार अगाडिको जानकारी दिँदै र यहाँ टिकट घर हुँदै हामी भित्र जानेछौँ। यहाँ धारा दाताहरूले बनाइदिनु भएको छ भने आज चाहिँ टिकट काउन्टर बारे जानकारी नलिई। ल नमस्कार, के हो आज यो के हुँदैछ यहाँ?
झार 7 बोरा झार पुर्याइराखेको त्यहाँ रोप्नलाई। अनि ऊ टुचनमाथि रुख बाँधियो,
ए जा, काम पनि हुँदैछ कि सक्यो?
डोरी तान्दा तान्दा माथि टाँगिसक्यो। अब त्यसलाई मिलाउनु मात्रै बाँकी छ।
र यो बोरा लिएर फेरि कता मामा?
यो चाहिँ के अरे अघि बिहान मैले 7 बोरा झार ल्याइदिएको थिएँ क्या, अनि त्यो खाली गरेर लाँदै गरेको।
ए यहाँ ल्याउनु भएको थियो। र अहिले के हुँदैछ मामा?
हजुर, अहिले माथि त्यो रुख बाँध्ने काम भइरहेछ, अनि यता टोइलेटको फिनिसिङ काम हुँदैछ।
अहिले के गर्दै हुनुहुन्छ?
त्यसपछि यता त्यो यो त्यो चाहिँ यतापट्टि माथि भ्यू पोइन्टको तल्लो भाग त्यो हुँदैछ, सिँढीको भाग सकियो।
लाबुङ भ्यू पोइन्ट। हजुर,
गर्दाखेरि अहिले फिनिसिङतिरै लागिराख्नु भएको छ उहाँहरू।
फिनिसिङ सँगै तपाईँहरूले चाहिँ अब के के चाहिन्छ त्यो ल्याइदिने काम गर्दै हुनुहुन्छ।
काम चाहिँ धमाधमै भइरहेछ। अब यो ल्याइ माग्दा पर्खी बस्दा टाइम लाग्छ, बरु आफै खोज्यो ल्यायो। हिजो बेलुकी 4-5 बोरा खोजेँ, अनि अघि बिहान वक गरेर आएर सबै घर परिवार गएर 4-5 बोरा बटुलेर ल्यायो। 6-7 बोरा अनि कोही थिएन, मिसेस र म आएर यहाँ पुर्याइराखेँ बिहान।
हजुर। ए कोही नभएको बेला मामा माइजू आएर होइन पुर्याएर फर्किएर पनि होइन।
अनि
र अब चाहिँ पुगेको के के छ?
हो अहिले झन्डै पुग्छ होला, अझै तर पुगेर पनि ल्याइदिन्छु। माथि त्यो भित्तातिर पनि लाउनु भनेको छु मैले, त्यो आज ल्याएको चाहिँ अलिक बलियो खालको ल्याइदिएको छु, राम्रो खालको।
ए
अनि त्यो चाहिँ माथि त्यो लाबुङ भ्यू पोइन्टको मुनि त्यो भित्ताहरू छ नि, हिजो हामीले पुरेको यता मुनि त्यो तेर्सो तिनीहरू सबै त्यो बाँसघारी सबैमा लाउने हामीले प्लान गर्दैछौँ।
हजुर,
अझै ल्याउँछु होला छ।
त्यसले चाहिँ माटो पनि समाउने।
माटो समाउँछ मजाले, त्यो हेर्दा पनि राम्रो, एकदमै त्यो हरियो न हरियो मजाको मिलेको देखिन्छ।
ए ल, अहिले धमाधम समयको लागि धन्यवाद यहाँ।
हजुर, जस सघाउनुलाई एकदम ल धन्यवाद धन्यवाद।
हस्, धन्यवाद। पुनेन्द्र मामासँगै 3 टिम हुनुहुन्छ होइन, 3 लाहुरे समूह टिम हुनुहुन्छ, उहाँहरूले चाहिँ तयार पार्दै हुनुहुन्छ होइन। अहिले यो भिडभाड देखाउँदैछौँ, प्राय भिडै नै हुन्छ र आज यति गर्मी छ है, गर्मी भए तापनि घुम्न आउनेहरू आइ नै राख्नु भएको छ। अहिले चाहिँ म श्रमदान चौतारा आइसकेको छु। श्रमदान चौतारामा चाहिँ यहाँको जानकारी दिँदै अब भित्र जानेछु। ल यहाँ देख्न सक्नुहुन्छ टिकटक बनाउँदै हुनुहुन्छ। यो बाटो देख्दाखेरि याद आउँछ होइन, यो चाहिँ टिकटक बनाउने यहाँ फोटो खिच्ने नै बाटो हुनुपर्छ भन्नुभएको थियो। त्यही अनुसारै अहिले हामी देख्न सक्छौँ टिकटक बनाउनु हुनेको भिड होइन। यहाँभित्र चाहिँ यो धेरै यो मूर्तिहरू चाहिँ अनावरण गरिएको छैन भित्र, अब किन भन्ने कुरा चाहिँ रोजन दाईलाई नै थाहा होला होइन। र अब अनावरण गरेपछि हामी जानकारी दिनेछौँ। अहिले चाहिँ छोपेर राख्नु भएको छ किन हो है। र यहाँ बाटोको अवस्थासँगै आज भिडभाडै छ, मैले अघि पनि जानकारी दिइसकेको छु। बाटोको देखाउँदै जाउँ। याक्थुङ पार्टी साह्रो हो र हेर्नुभएको हेर्नु न।
इम्पोर्टेन्ट काम हुँदैछ त्यहाँ बिचमा।
ल पूर्ण मामा,
कतिपय हजुर पनि आइपुग्नु भएछ। अहिले बिहानै यसो यो काम भ्याउनुलाई म बिहानै के अरे 5:30 बजी चढेर हिँडेको माथि हो।
सेवा मामा,
हजुर। त्यही भएर अनि ठ्याक्क आइपुगेँ, साथीहरू आएको छन्। अनि त्यो टुचन चढाइयो आज। अब यसलाई कस्ने काम हुँदैछ।
हजुर
अब त्यसको चाहिँ मेसिन लिने जाँदै
मेसिन आइसकेको छ, अब यसलाई कस्ने मात्रै। त्यसलाई चाहिँ मान्छेले तान्दाखेरि त निकै गाह्रो हुँदछ।
हो।
त्यसको फाउन्डेसन अब जसलाई जे होस् माथिको चाहिँ कसेर अब निक्लिन आँट्नु भएको छ।
मामा, अनि तपाईँको यात्रा
र अहिले चाहिँ यहाँ पनि काम हुँदैछ। यहाँ पूर्ण मामासँग थोरै जोडेँ। र यो चाहिँ मेयर हर्क साम्पाङको प्रतिमा र यहाँ के तयार हुँदैछ यहाँ बनाउँदै हुनुहुन्छ। म कुराकानी गर्नेछु, मजाले देखाउँ होइन। यो अनावरण गरिएको छैन।
यो डाइरेक्ट टच गर्न नहुने गरी यहाँ साङ्ला लगाइँदैछ होला।
आज यो फलामको लागि काटेर खाएर स्टिलको लागि
फलामको भएन अरे, स्टिल चाहियो अरे। फलाम निकालिदिएको
अनि यो स्टिलै निकाल्दै हुनुहुन्छ त नि?
होइन,
यो चाहिँ अलिकति बाङ्गो भयो, अनि त्यसलाई सच्याउन आँटेको।
ए यहाँ स्टिलको
पहिला फलामको
यो फलामको थियो निकालिदिएको, अब स्टिल लाग्ने
फलामको थियो नि त होइन र?
पहिला यो फलामको थियो,
ए
सुहाएन अरे क्या।
म्याच गरेन होइन त?
म्याच गरेन।
ए यो थियो होइन त पहिले? अब बस्दा चाहिँ कसरी बस्छ यो साङ्ला?
साङ्ला सबै बस्छ।
एकपल्ट देखाउनुहोस् त,
साङ्ला नै यो पहिला धेरै समाइदिन्छ अरे,
एकपल्ट। एउटा मात्रै?
दुईवटा बस्छ,
डबल बस्छ, यहाँ बस्छ,
ए डबल।
यसरी बस्छ।
ल यहाँ चाहिँ डाइरेक्ट टच नहुने गरी होइन त?
डबल बस्छ दुईवटा।
डाइरेक्ट टच गर्नु भएन, बाहिरबाट फोटो खिच्नु पर्यो।
यहाँबाट फोटो खिच्ने, यहाँ उभिएर, यहाँ उभिँदै खिच्ने, अन्त भित्र छिटो नि त।
ल ए बाहिरबाट। आज सक्नुहुन्छ?
सकिन्छ, एकैछिन सकिन्छ।
ए ल आज सकिँदैछ है, सम्पूर्ण तयारी पुरा हुँदैछ।
पुडिङ हाल्नु पर्छ यसमा।
पर्दैन त्यो पारी चाहिँ रक गार्डनमा।
अब भने चाहिँ म अगाडि नै बढ्छु यहाँको जानकारी दिँदै। अब फेरि म अगाडि नै बढेँ यो जानकारीसँगै आरा धरानसम्म जानेछु। आरा धरान यहाँ विशेष गरी गोर्खा चौतारीमा के काम हुँदैछ भन्ने कुरा पूर्ण मामाले पनि जानकारी छोटो मिठो दिइसक्नु भएको छ। अब हामी यहाँ जाँदैछौँ र यहाँ ज्येष्ठ नागरिकहरूको लागि चाहिँ यहाँसम्म टेम्पो होइन, उहाँहरू चाहिँ अब आउन नसक्ने भएको कारणले गर्दा अहिले यो कामले गर्दा चाहिँ यो बाटो अलिक साँघुरो भएको छ। अगाडि गोर्खा चौतारी अगाडि यहाँ पनि कलरको लागि हो, कलरको लागि यहाँ तयार हुँदै छ। अहिले म अर्को भिडियोमा पनि
हो, भर्खर जित्नु भएको? ए ल, भनेपछि काम।
जाउँ अगाडि आरा धरानसम्म, त्यसपछि अर्को भिडियोमा चाहिँ यहाँको अन्य जानकारी दिनेछु। यो बाटोसँगै रेलिङ तयार भएपछि चाहिँ ज्येष्ठ नागरिकहरूलाई पनि धेरै सहज भएको छ। र आरा धरानको अवस्था र बाटो भिडभाड छ। र आज अघि पनि मैले जानकारी दिइसकेँ, सार्वजनिक छुट्टी भिडभाड छ। घुम्न आउनेहरूसँग को कुराकानी त भएन, किनभने उहाँहरू घुम्न आउनु भएको छ, कुराकानी गरेर डिस्टर्ब गर्न मन लाग्दैन। र प्रवेशद्वार अगाडिबाट अहिले चाहिँ म यो आरा धरान माथिल्लोपट्टि आएको छु। बाटोको अवस्था यो गमला अहिले नै यो फिक्स भइसकेको छैन। नमस्कार, हजुरहरू कहाँबाट हो?
हामी चाहिँ दमक हो, बरा क्षेत्र गएर कोसीमा आएर आएका।
हजुर, ओहो, पूजापाठ गरेर?
अनि त यहाँ हर्क साम्पाङजीको कुरा चाहिँ हामी सुन्थ्यौँ, तर उहाँको चाहिँ यो चाहिँ देखेको थिएन।
हजुर
त्यहाँ हर्क साम्पाङजीको पार्क छ भन्ने सुन्यौँ र हेर्न जाउँ भनेर आएका थियौँ। उहाँ त विचित्र ईश्वरै हुनुहुँदो रहेछ, साह्रै राम्रो बनाएको रहेछ, अति राम्रो लाग्यो।
है, राम्रो लाग्यो। दमकबाट बरा क्षेत्र हुँदै समय निकालेर यहाँ पार्कमा आउनुभयो।
हुँदै यहाँ आएका। अब यता यो बुढा सुब्बा के के भन्छ नि, त्यता हुँदै जाने।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम गोपाल आचार्य।
आचार्य हुनुहुन्छ।
हजुर।
र आज पहिलोचोटि आउँदा पहिलोचोटिमै मन पर्यो।
पहिले चाहिँ हामी यो बाटो भित्तै भित्ता यता साँगुरी भन्थे, यो बाटो हुँदै धनकुटा भएर मेरो घर सङ्खुवासभा माथि पहिले चाहिँ हिँड्ने गरेको थियो।
हो, धनकुटा। ओहो, पहाड। हजुर,
अब अहिले अब यस्तो विचित्र भएछ।
याद आयो।
अन्त मलाई त म त हर्ष विभोर छु।
आज यो बाटो हिँडिराख्दा अब यहाँ आइरहँदा पुरानो दिन पनि याद आयो।
त्यति याद पनि याद आएर अब फेरि फेरि नै आउने, एक दुईचोटि हेर्न आउने।
आउने हो? कति वर्ष पुग्नुभयो?
अहिले 82 वर्ष।
ओहो, 82 वर्ष है।
हजुर हजुर।
82 वर्षमा पनि यति दह्रो। र मेयरहरूका साम्पाङसँग त भेटघाट भएन होइन?
खै अब कहाँ हुनुहुन्छ?
हो, अहिले काममै हुनुहुन्छ, श्रम गर्दै हुनुहुन्छ,
अब भेट गर्न त मन थियो तर अब भएन।
भएन। के छ सन्देश तपाईँको तर्फबाट आज उहाँको पार्कमा?
हजुर। यस्तै हाम्रा अब यी विकासका जुन लहर हुन् चलिरहन्, यो उन्नति देशका लागि होस्। यस्तै उहाँ जस्तै देशका कर्णधारहरू धेरै धेरै जन्मिउन् होइन, र देशको विकासका निमित्त होस्, विदेश नजाउन् हाम्रा देशका युवाहरू, उहाँ जस्तै हुन्।
हजुर है,
यही नै मेरो सन्देश हो।
ल हस्, धन्यवाद।
ल ल हजुर।
अहिले यहाँ आउँदै हुनुहुन्छ होइन, उहाँहरूसँग त्यति अब कुराकानी गरेर उहाँहरूलाई डिस्टर्ब गर्न चाहिँ मन लाग्दैन, तर पनि कुराकानी उहाँबाट आउनु भएको जस्तो लाग्यो र नयाँ पनि लाग्यो र उहाँहरूसँग कुराकानी गरेँ। यसरी अहिले यहाँ चाहिँ सबैको पार्क बनेको छ क्या, ज्येष्ठ नागरिक, केटाकेटी, युवा युवती होइन, अहिले यहाँ देख्न सक्नुहुन्छ। र यहाँ नानीहरू पनि देखाउँछु म, सबैको पार्क त्यत्तिकै भनिएको होइन होइन। र श्रम संस्कृति पार्क, श्रम दानबाट बनेको पार्क, दाताहरूले बनाउनु भएको पार्क र अहिलेको अवस्था। अहिले चाहिँ टार्जन दाई, नमस्कार दाजु, के छ आजको चहल पहल?
नमस्कार नमस्कार। भिडभाड छ आज नि, मजाले।
आज गर्मीको कुरै नगरौँ होइन,
गर्मी कुरा नगर्नु, भिडभाड चाहिँ छ है।
भिडभाड छ।
टन्नै भिडभाड छ, केटाकेटी अरूभन्दा बच्चा धेरै छ। उता देख्नु बच्चाहरू, बच्चा हेर्नु न, बच्चा त गमला फुट्छ है, गमला झारिदिन्छ है बच्चाहरू।
नो नो है, केटाकेटीबाट जोगाउन गाह्रो होइन दाइ, अरू त ठिकै छ।
हजुर तानिदिइहाल्छ है त्यो, झऱ्यो भने झऱ्यो फेरि गमला हेर न। ठिकै छ, तान्ने बित्तिकै झर्छ है, तानै झर्छ।
हो हो हो, फेरि यो अब आकर्षक खाले छ नि त गमला, त्यही भएर पनि।
यसरी हेरिहाल्नु न।
एक्लै हुनुहुन्छ कि कतिजना हुनुहुन्छ अहिले?
एकजना भाइ पनि थपिरहेको थियो, सकिँदैन यहाँ। उता पनि खोलातिर छिरिदिन्छ, उम्रिनु छ खोलातिर हेऱ्यो।
ल, समग्रमा एकदमै व्यस्त पार्क।
व्यवस्था पार्क फुक्का फुक्का सिप्पी फुक्का फुक्का के
अहिले चाहिँ यहाँ यसरी घुम्न आउनेहरूको लागि होइन फलफुल पनि तयार भइसक्यो है।
फलेको चिजहरू खाँदैछ।
यो के हो, चेरी भन्छ नि दाइ?
चेरी हो, किची।
किच्ची नेपालीमा चाहिँ चेरी।
अब खाने बेला पनि भइसक्यो, केरा खाने बेला, अङ्गुर खाने बेला, के के खाने।
तपाईँहरू चाहिँ कहाँबाट हो? ए ल, झापाको पाहुना
झापाबाट
हजुर हजुर,
है। ल चेरी एकदमै।
चेरीको छ न।
होइन त्यहाँ चेरी चाहिँ सोधेर टिपेको ल हामीले।
हाम्रो फल कस्तो लाग्यो? फल कस्तो लाग्यो फल?
ए होइन हो,
त्यो फल खानु हुँदैछ कि अनि कस्तो लाग्यो त फल यहाँको?
एकदम राम्रो राम्रो राम्रो।
यहाँ त सबैको लागि नै रोपिदिनु भएको हो नि त।
खानुको लागि भिजिटरहरू खानुको लागि रोपिदिएको।
भिजिटर।
सबै पालिकाको मेयर यस्तो हुनु पर्यो के,
हजुर,
हजुर
यहाँ धरानको मात्रै होइन, सबै पालिका,
हो हो, धरानकोले मात्र पुग्दैन
सबै पालिकामा यस्तो चाहिँ हुनु पर्यो।
सबैतिरको यस्तो भइदिनु भने देश कस्तो हुन्थ्यो होला
सबैहरूलाई खानु, भिजिटरहरूलाई खानु भनेर रोपिदिएको क्या यो चाहिँ।
है।
होइन?
अब यहाँ केरा पाक्दैछ, अब त्यहाँबाट पछि अब लिचीहरू
तपाईँहरू आज झापाबाट?
झापाबाट हामी विवाह लिएर आएका थियौँ, अनि अनि
रोपिदिएको।
बिहे चल्दैछ, हामी चाहिँ घुमेर आउन यता भनेर।
बिहे चल्दैछ, हामी घुम्न जाउँ हो। हामीले अब युट्युबमा हेरिराखेका थियौँ होइन, यो ठाउँ जाउँ, हर्क
हजुर,
यो के हो?
साम्पाङजीले बनाएको ठाउँ हामी एकचोटि पाइला टेकेर जाउँ भनेर हामी यसरी सबै घुम्दै घुम्दै सबै जे जति बनाएको फोटाहरू खिच्दै हिँड्दै रमाइलो लागेर
सिमरा हो, ड्रागनको फ्रुट त्यहाँ छ।
कस्तो लाग्यो आज प्रत्यक्ष आउनु पाउँदा?
बहुत प्रत्यक्ष आएर अब भोलिको दिनलाई पनि अब साथीहरूलाई पनि गएर यस्तो रहेछ हौ, अब हामीले पनि फोटामा हालेपछि उनीहरू पनि हट त्यो ठाउँमा
तर यही देखेर पनि अरू मेयरले त गर्नुपर्ने हो कि, कहिले खोल्छ आँखा
गर्दैन
जानुपर्ने रहेछ हौ भनेर भनुन्
कहिले खोल्छ
गर्दैन,
भनेर हामीलाई धेरै
होइन,
आँखा खोल्न टाइम लाग्छ।
खुसियाली लागेको छ।
यो देखेर पनि गर्नुपर्ने हो।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो बेनु प्रसाद अधिकारी, अर्जुनधारा 10 हो।
ओहो
जहिलेसम्म नि पार्टीमा कुद्छन् नि खुल्दैन आँखा, अन्धा हुन्छन्।
कहिलेसम्म यस्तै हो।
है, पार्टीले गर्दा
पार्टीले गर्दा देश बन्दैन, पार्टी छोड्नुपर्छ स्वतन्त्र अनि मात्रै हुन्छ, नभए हुँदैन।
पार्टीले हो। अब जनता सबै स्वतन्त्र हुनुपर्छ अनि मात्रै हुन्छ,
मात्र काम छैन।
हाम्रो काम छैन नभए।
काम छैन काम, स्वतन्त्र हुनै पर्यो जनता। गोपी हमालले भन्नुभएको हुन्छ नि, 365 दिनमा 364 दिन पार्टीमा लाग्नु, एक दिन स्वतन्त्र हुनु, अनि मात्रै परिवर्तन आउँछ भनेछ।
हजुर
हो त हुनु पर्यो कि जनता।
है, तपाईँको परिचय पनि भनिदिनु न।
मेरो खगेन्द्र खतिवडा, अर्जुनधारा 10।
ल,
ल हामी लाग्यौँ।
हस्।
सबैलाई धेरै धेरै धन्यवाद है। ल, यति टाढाबाट आएर होइन घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू भन्दै भिडभाड छ। यो दृश्य देखाउँदै अहिलेलाई भने म पनि बिदा हुन्छु। तपाईँहरूलाई लागेको प्रतिक्रिया भनिराख्न नबिर्सिनु होला। हस् त, नमस्कार।